मैले खाने चाहिँ भातै हो ल। त्यसको एन्सर चाहिँ के खान्छ भनेर भन्नेहरूलाई अहिले चाहिँ म इथिकल ह्याकिङ पढिरहेको छु, साइबर सेक्युरिटी। अनि मेरो सबै साइबर सेक्युरिटीको कोर्स हो है। म चाहिँ यसरी पढ्छु। अब खाने मेलो चाहिँ कसरी आउँछ भन्नुहुन्छ, अब भिख माग्छु भन्न पनि नमिल्ने होइन। Hello everyone, welcome back my another vlog. म चाहिँ भर्खर उठेको, यो चाहिँ मेरो रुम हो होइन। हिजोदेखि लाइन आयो, लाइन आएपछि त कोठा त फुल चकमन्न छ क्या होइन। मेरो स्टुडियो अनि भयो भनौँ न होइन। बाहिर चाहिँ पानी बवाल गरी परिरहेको छ कि, अनि म चाहिँ कोठाभित्रै छु। अनि यस्तो छ क्या मेरो रुमको हालत चाहिँ यस्तो छ। अनि बढी जसो चाहिँ म अब रुमभित्रै बस्छु क्या। यो अगाडिपट्टिको चाहिँ मेरो टोइलेट, यो बाथरुम पनि छ सँगै हो। अनि यो तल्लो चाहिँ सानो कुखुराको खोर छ, खोर चाहिँ ठुलो, यहाँ बाहिरको बारेको चाहिँ सानो हो। अनि चल्लाहरू छ, भर्खर हिजो अस्ति 2-4 दिन भयो लिएर हालेको। बाहिर पानी परिरहेको छ अनि मान्छेहरू चाहिँ पुरा बाहिर खेतीमा व्यस्त छ क्या मकठा। मैले यहाँनिर के के साइन राखेको छु, remove your shoe and slide. यो चप्पल सप्पल चाहिँ बाहिरबाट आउँदा यसरी टक्क खोल्ने अनि खुट्टा पुछेर पस्ने बारीमा। अनि म चाहिँ कोठाभित्रै छु। अनि सोध्छन् मलाई मान्छेहरू, अनि तँ चाहिँ के खान्छस् भनेर। मैले खाने चाहिँ भातै हो ल। त्यसको एन्सर चाहिँ के खान्छ भनेर भन्नेहरूलाई कामतिर भातै खान्छु म। अनि म प्रायः जसो दिनभरि कोठामा नै हुन्छु होइन। यो चाहिँ मेरो कोठा। अनि आज अनि म बिहान खाना खाएर सुतेँ मोजले, 2 बजेसम्म सुतियो। अनि त्यसपछि उठेर अनि एकछिन पढेँ, अनि फेरि सुत्ने तयारी गर्दैछु। भन्न पनि नहुने होइन, काम के गर्छस् भनेर सोध्छन्। अब काम त अब पछि गर्ने हो नि, कहाँ हतार गर्नु त हो काम गर्नलाई जस्तो लाग्छ होइन। अनि रिसेन्टली चाहिँ म इथिकल ह्याकिङ पढिरहेको छु, साइबर सेक्युरिटी। अनि खाने मेलो चाहिँ कसरी आउँछ भन्नुहुन्छ, अब भिख माग्छु भन्न पनि नमिल्ने होइन। काम गर्छु, काम गरेर खाँदैछु। रिसेन्टली मेरो पेसा अब म न कृषि गर्ने न यो गर्ने भनेर सोध्छन् मलाई होइन। म कृषि गर्छु अलिअलि, कहिलेकाहीँ मौसमी खेती लाउँछु भनौँ न, के अरे मौसममा अब एउटा के हुन्छ त्यही लगाइदिने। अनि बारी बाँझो नराख्ने अर्थ गर्दै बस्दै गर्दैछु मैले यहाँ। अनि मेरो जब सब केही छैन होइन, जब छैन। अनि यहाँ कमाइ खाने भाँडो पनि केही छैन भनौँ न। प्रायः म पढ्न नै बस्छु, अब अहिले पढ्ने अनि पछि कमाउने त्यही हो। अनि अब खाने मेलो चाहिँ अनि म बाहिर काम गर्न जान्छु क्या, त्यस्तै कुल्ली काम है, जे आउँछ त्यही काम गरिदिन्छु म। मलाई डर छैन, टेन्सन छैन, जे हुन्छ काम गर्ने हो। प्रायः जसो अब के भन्छ, एउटा बजेट आएको कामहरू हुन्छ नि त, योजनामा आएको कामहरू, तिनीहरू नै गरेर बस्छु म। अनि 15-20 दिन काम गरिदिने, अनि त्यसपछि बाँकी हुन्छ नि त। अनि त्यही पैसाले काम चलाउँदैछु। पढ्नलाई धेरै खर्च लाग्छ मलाई त, प्र्याक्टिकलको लागि केही गर्न सकेको छैन। अब पहिलो कुरो त कोर्स नै सिद्धिएको छैन मेरो, अनि कोर्स सोर्स गर्दैछु होइन। अब विथ कहिलेकाहीँ फुर्सद भएको बेला भ्लग पनि बनाउँदैछु, सब्सक्राइब गरिदिनु, जोडिनु मसँग होइन। अनि त्यही हो, मैले एउटा हर्क साङपाङको स्ट्याटस सुनेको थिएँ, भेटेको थिएँ फेसबुकमा होइन। अनि उहाँले चाहिँ भन्नुभएको थियो, स्ट्रगल पिरियडमा चाहिँ मान्छे एक्लै हुँदो रहेछ क्या। अनि त्यो कुरा हो जस्तै लाग्यो मलाई पनि, जस्तै लाग्यो होइन, एकदम हो रहेछ। म अहिले स्ट्रगल पिरियडमै छु अनि म सिङ्गलै छु क्या, छैन अब त्यही भएर सिङ्गल नै भिड्दैछु, जति सकिन्छ दाप्ने हो होइन। अनि आफ्नो सपना चाहिँ मार्न सक्दिनँ म। अघि मैले खाजा खाएको क्या, यो T20 भन्ने चाउचाउ बनाएर खाइदिएको। यो माथि हाम्रो पारु भाइको हो कि, अस्ति हामी घुम्न गएको थियौँ। JBL यसको फुल फर्म चाहिँ मैले आफै भनेको थिएँ दिउँसो, जसको भए नि लैजा भनेर जिस्किँदै लास्टमा त मेरैमा आएछ कि, गोजीमा थियो, चाकेको गोजीमा। अब बेलुका हतार पतार हिँड्यो, यो नै भएन क्या। अनि सोध्दै थियो म्यासेजमा, पारु भाइ फिर्ता आउँछ त्यो, चिन्ता नगर। अनि यो मेरो कुर्सी भयो, यो मैले आफैले बनाएको हो कि। यहाँ चाहिँ स्ट्यान्डर छ बस्नलाई, यो कहिलेकाहीँ मलाई यहाँ बसेर पढ्नुपर्छ नि त, त्यही भएर हो क्या। टक्क यहाँ हुन्छ, यस्तो टक्क यहाँनिर बसेर कोही कोहीले पढ्छ। अनि यहाँ मुनि चाहिँ मेरो हिटर छ, अहिले बन्द छ के र, हिटर पनि ठुलो भयो। यो चाहिँ अब पछि हिउँदमा काम लाग्छ, अनि त्यतिखेरको लागि टेबल मुनि नै राख्छु म जहिले पनि। बलिसकेको छ। अनि यस्तै छ ल मेरो कोठाहरू। मेरो दिनचर्या भनेको यो कोठामै बसेरै जान्छ बढी जसो। अनि अरू के गर्छ मान्छेले, अब के गर्नु त, अब यही हो नि, कोठामा बस्छु। लास्टै बिग्रेको छु क्या म, त्यही भएर कोठामै बस्छु होइन। बढी त मेरो काम भनेको कोठामा, अब कोठामा बसिसकेपछि म पढ्ने हो होइन, पढेरै बस्छु यहाँको। अनि पढ्ने, त्यसपछि अनि फेरि अब धेरै पढ्ने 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 भन्दा पनि हुँदैन कि, अब के भन्छ पढ्दै जाँदा दिमाग पनि अब के भन्ने चल्नै छाडिदिन्छ क्या, अनि फेरि सुत्दिने हो। दिन कटाउन चाहिँ सजिलो भइरहेको छ। अझै भोलि त मलाई दिनभन्दा पनि रात कटाउन सजिलो लाग्छ यार, किन हो मलाई पहिला पहिला रात लास्टै गाह्रो हुन्थ्यो क्या कटाउन। अब तनाव पनि त्यत्तिकै छ, अझै पनि छ तनाव होइन, पहिला पनि तनाव नै हो, त्यही पनि म त्यति लिँदिनँ तनाव त। मलाई दिउँसो चाहिँ काट्न लास्टै गाह्रो हुन्थ्यो क्या, रातमा के हो के हो कटिहाल्छ, के गरौँ के गरौँ मतलब त्यस्तो नेगेटिभ होइन, जस रातमा चाहिँ के हुन्छ भने क्रिएटिभ हुन्छ क्या दिमागमा। अब दिउँसो पढेको भन्दा बेलुका पढ्दा मलाई राम्ररी हिट्छ क्या अहिले चाहिँ। अनि टाइम हुँदा हुँदैन मैले पढिदिन्छु, अनि 1-2 घन्टा गएकै पनि थाहा हुँदैन, तर त्यति धेरै दिमागमा बस्दैन क्या, पढ्न कहाँ सजिलो छ र। अनि मेरो पढाइ भनेको अब मैले भनाएकै छैन, मेरो पढाइ चाहिँ खासमा साइबर सेक्युरिटी हो क्या, एथिकल ह्याकिङ। अनि एथिकल ह्याकिङ पढिराखेको मात्रै है, म एज अ बिगिनर हो, मलाई आउँदैन पनि ह्याक गर्न, त्यस्तो साह्रो ह्याक गर्ने छैन भनौँ न। मैले भर्खर नै स्टार्ट गरेको, भर्खर भन्दा पनि भयो नि अब एक वर्ष 1-1.5 वर्ष नै भइसक्यो। त्यही पनि अब यहाँ गाउँमा बसेर पढ्न धेरै टफ छ, भन्नेले त सजिलो भन्न हुन्छ होइन, तर धेरै टफ छ यहाँ, रिचार्ज गरेर पढ्नुपर्छ, पैसा सैसा छैन। त्यही पनि एम हो साइबर सेक्युरिटी गरौँ भनेर। अनि बाँकी त त्यस्तै हो, मेरो दिनहरू प्रायः जसो यही हो, कोठामै बसेर बित्ने होइन, त्यस्तै छ। मेरो यहाँ दुई चारवटा बुकहरू यतापट्टि पनि राखेको छु, अँध्यारोमा हो कि। अनि यो मेरो बुक हो, चुनाउमा लेखेको, यसले अक्षर पनि मेरो त आम्मामा हेर्नु न यहाँनिर यस्तो खराब छ क्या है, लास्ट खराब लेख्छु नि त म त अक्षर त। यो मेरो अक्षर हो, लेटर सबै यस्तो बच्चाले पनि योभन्दा राम्रो लेख्छ हौ फेरि। यो मेरो सबै साइबर सेक्युरिटीको कोर्स हो है। म चाहिँ यसरी पढ्छु अब वेबसाइटहरूबाट, अनि त्यसपछि भिडियोहरू ट्युटोरियलहरू हेरेर, अनि त्यहाँबाट आफूलाई चाहिँ जुन जुन पढ्नुपर्ने, जुन जुन सिक्नुपर्ने होइन, तिनीहरू म सबै यहाँ टिपेर राख्छु क्या, कपी गरेर, अनि पछि रिमाइन्ड गर्नु सजिलो हुन्छ नि त आफैलाई। त्यसरी छ यो त यो भयो।
अझै तिन चारवटा छ यस्तो कपीहरू। अनि यो चाहिँ मैले ठुलोमा बनाएर यसमा चाहिँ अलिक क्लियर छ, अरू सिक्न खोज्नेलाई पनि यसमा सजिलो हुन्छ सिक्नलाई, किनभने यसमा मैले चाहिँ मेन मेनहरू राखेको छु क्या। अनि यो चाहिँ ओसी भनौँ न, अफिस कपी। यसमा चाहिँ यो चाहिँ मेन मेन छ। म प्रायः यो बाहिरतिर हिँड्दा नि बोकेरै हिँड्छु म। यो बुक चाहिँ मैले पनि कहिलेको पढ्नुपर्छ नि त।